नमस्ते सबैजनालाई, फेरि पनि हामी नयाँ कन्टेन्टको साथमा छौँ। अनि त्यसपछि हामी चाहिँ अहिले क्यङसङ युनिभर्सिटीमा छौँ। अनि म र मेरो कोरिया इन गफ गाफ च्यानलको तर्फबाट सबैजनालाई welcome भन्दैछु है। हामीले चाहिँ यहाँ दुई चारवटा क्वेसन टाइपको, क्वेसनायर टाइपको स्टुडेन्टहरू, नेप्लिज स्टुडेन्टहरू, यहाँ हुनुभएको नेप्लिज स्टुडेन्टहरूलाई चाहिँ क्वेसन सोध्ने खालको कन्टेन्टहरू लिएर आएको छौँ। हाम्रो मेन the topic भनेको चाहिँ हामी बच्चा बेलामा चाहिँ सबैलाई सपना हुन्थ्यो नि त, म इन्जिनियर, पाइलट बन्छु भन्ने। अनि त्यो सपनाहरू हामीले कतिको पुरा गऱ्यौँ या त अब पुरा भएन र यहाँ छौँ कि त्यही कुरालाई फेरि कन्टिन्युस गर्दै नै हामी यो त्यही फिल्डमा पढिरहेको छौँ कि के छ अवस्था, के छ त्यो खालको बुझ्ने छौँ। Let's begin the video है त। आज हामी चाहिँ नयाँ क्वेसन सोधेर सुरु गरौँ है त। के छ भाइ?
ठिक छ दाइ, आफ्नो भन्नु।
के छ, सन्चै छौ?
अँ, सन्चै छु दाइ।
नाम के हो तिम्रो भनिदेऊ न।
मेरो नाम सन्देश देवकोटा हो दाइ।
सन्देश देवकोटा। अनि कोरिया आएको कति भयो तिम्रो?
कोरिया आएको 1.5 वर्ष जति भयो दाइ।
मेरो नाम चाहिँ बिना तामाङ अनि अहिले म 1.5 इयर हुन लाग्यो अब।
हेलो, मेरो नाम चाहिँ उर्मिला तामाङ हो र म चाहिँ लास्ट सेमेस्टर, लास्ट इयरको विन्टरमा आएको थिएँ भनेपछि मेरो अलमोस्ट 1 इयर भयो।
1 इयर भयो।
हजुर।
मेरो नाम चाहिँ अधिराज शिवाकोटी। म आएको चाहिँ लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
मेरो नाम चाहिँ रोजिना लामा अनि म चाहिँ कोरिया आएको चाहिँ 2.5 वर्ष जति भयो।
शब्द भयो। अनि कस्तो चल्दैछ कोरिया?
सबै राम्रै हुँदैछ, स्मुथली गइरहेछ।
के चल्दैछ दाइ अहिलेसम्म त अब?
ठिकै छ, not good not bad, ठिकै भइरहेछ, रमाइलो भइरहेछ।
मलाई चाहिँ कोरियामा पहिलादेखि इन्ट्रेस्ट थियो र मलाई पहिला कोरिया आउनु मेरो सपना जस्तै थियो। त्यही भएर मैले चाहिँ कोरियामा अहिले एकदम स्मुथली गइरहेको छ भनौँ। मैले ल्याङ्ग्वेज पनि हल्का सिकिरहेको थिएँ अनि मैले पहिला कोरियन ड्रामाहरू, गीतहरू सुनेर अलिकति मलाई हुन्छ नि एउटा बेसिक कन्भर्सेसन चाहिँ आउँथ्यो, त्यो त्यस्तो साह्रो गाह्रो चाहिँ भएको छैन।
जेस गाह्रो भएन, त्यो ल्याङ्ग्वेज जानेपछि चाहिँ सजिलो चाहिँ हुँदो रहेछ, सजिलो हुँदो रहेछ।
हजुर, एकदम सजिलो हुन्छ ल्याङ्ग्वेज। हजुर,
अनि के कुराले चाहिँ खास कोरिया आउँछु भन्ने खालको सपना चाहिँ थियो कि?
I think सबैले रिलेट गर्छ होला मसँग, किनकि मैले एउटा कोरियन ड्रामा हेरेर, एउटा केपप हेरेपछि एउटा हुन्छ नि अपिल हुन्छ नि, र कोरिया जाऊँ, त्यहाँ गएर एउटा कल्चर एक्सपिरियन्स गरौँ अनि ल्याङ्ग्वेज मेरो लर्न गरौँ भन्ने चाहिँ एउटा थियो पहिलेदेखि।
त्यही त।
त्यसले मलाई एउटा बिल्डअप गर्यो भनौँ न, कोरिया आउनलाई पुस गर्यो भनौँ।
म
के चल्दैछ, चलिरहेछ भनौँ।
राम्रै चलिरहेछ।
हजुर।
जस्तै मलाई चाहिँ एउटा क्वेसन के सोध्न मन लाग्यो भने, बच्चा बेलामा सबैको सपना हुन्छ नि त, जस्तै टिचरले के बन्छस् भन्दाखेरि आर्मी, पाइलटहरू भनिन्छ नि, त्यस्तो केही तिम्रो थियो कि नै?
हजुर थियो। म सानैदेखि इन्जिनियर चाहिँ मलाई एकदम बन्न मन थियो, बनिएन।
बनिए
अब यस्तो हो दाइ, अब सबैलाई हुन्छ होइन त्यो त। अब बच्चामा अब सबै फिल्म सिलिम हेर्दाखेरि यताउता देखे हुन्छ, एउटा रहर हुन्छ क्या भन्ने। मलाई चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मेकानिकल इन्जिनियर, अब कारहरूको एकदम सोख थियो क्या दाइ। अनि त्यो बन्छु, अब युएस गएर पढ्छु भन्ने थियो, तर अब भएन त्यो, कोरिया आउनु पऱ्यो।
भएन भनेपछि अहिले कोरियामा छौ।
अब बच्चालाई त भनिन्थ्यो होइन, तर मैले मेन भन्ने चाहिँ एयर होस्टेस भन्थेँ म चाहिँ।
त्यही त। अनि अहिले चाहिँ के कुन फिल्डमा यहाँ चाहिँ ब्याचलर गर्दैछौ कोरिया आएर?
म त अहिले हस्पिटालिटी म्यानेजमेन्ट।
त्यतिखेर चाहिँ मेरो एउटा टिचर भन्ने हुन्थ्यो। म चाहिँ टिचरलाई एकदम रेस्पेक्ट गर्ने मान्छे थिएँ र मलाई अरूलाई त्यतिखेर चाहिँ पढाउन मलाई सजिलो रमाइलो लाग्थ्यो, साथीहरूलाई बुझाउनलाई, सिकाउन रमाइलो लाग्थ्यो र मेरो त्यतिखेर टिचर थियो।
रमाइलो लाग्छ।
र अहिले चाहिँ धेरै चेन्ज भयो जस्तो लाग्छ मलाई।
अब सानोमा भन्दा त डक्टर बन्छु भनेर चाहिँ भनिन्थ्यो होइन, तर अब सानोमा अब त्यसै भनिहालिन्थ्यो, स्कुलमा सोद्धाखेरि त्यस्तो केही सोच्थेन। तर ठुलो भएपछि चाहिँ अब आफै इन्डिपेन्डेन्ट हुनुपर्छ, अब आफै गरेर खानुपर्छ भन्ने सोच चाहिँ थियो। अहिले चाहिँ त्यही गर्दैछु, इन्डिपेन्डेन्ट नै छु।
इन्डिपेन्डेन्स होइन।
हजुर।
हजुर।
के कुराले चाहिँ बन्न सकेनौ या त अर्कोतिर गयौ भनौँ न?
अब अर्कोतिर गयो भन्दा नि अब त्यही हो, पढ्न गाह्रो मेन त। मेन कुरो अब प्लस टूसम्म त साइन्समा आएकै हो, त्यो पछि चाहिँ सकिएन भनौँ न।
सकेन।
हजुर।
अहिले यहाँ कुन मेजर गर्दैछौ?
अहिले डबल मेजर छ मेरो, बिजनेस र कोरियन स्टडिज।
बिजनेस र कोरियन स्टडी गर्दैछौ।
हजुर।
यस्तो हो दाइ, अब खास कुरा के हो भन्दाखेरि अब मैले प्लस टूमा म्यानेजमेन्ट पढेँ होइन। अनि त्यसपछि अब दुईचोटि मैले ट्राई गरेँ युएसको, तर I get rejected, मलाई भिजा दिएन।
दिएन।
अनि त्यसपछि अब इयर पनि लस हुँदै गएको थियो। अनि त्यसपछि अब एउटा देश जानुपर्छ भन्ने सोच आइसकेपछि कोरिया आएँ। कोरिया आएर पनि ठिकै भएको छ दाइ, अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ केही भएन।
अहिले त सोचेको छुइनँ, पहिला 10-12सम्म हुँदाखेरि नि सोच्थेँ, त्यसपछि 12 पछि चाहिँ अलिकति इन्ट्रेस्ट हराउँदै गयो भनौँ न, सायद त्यो फिल्डमा जाँदिनँ होला भन्ने भयो अनि त्यस्तै गरी।
अनि अहिले चाहिँ त्यो कुरा चाहिँ अहिले छ कि छैन क्या? अझै पनि म टिचर नै बन्छु भन्ने कुरा फलो गरिरहेको छौ कि त्यो कुरालाई अब अन्तै मोडिसक्यो?
अहिले खासै एउटा हुन्छ नि पर्टिकुलर म यही बन्छु चाहिँ छैन, तर टिचर चाहिँ मेरो अप्सनमा छँदै छैन भनौँ, छँदै छैन।
छँदै छैन।
के हो भने पढ्नु मन लाग्दैन, त्यही भएर त हो नि, त्यस्तै त हो नि। अब सानोमा त अब थाहा हुन्थेन कति गाह्रो हुन्छ भनेर। अब जब ठुलो हुँदै गयो त्यतिखेर बुझ्दै गयो, अब घरको सिचुएसनहरू हेर्दै गर्दा अनि अब पढ्न थालेपछि चाहिँ थाहा भयो, ए पढ्न चाहिँ सकिँदैन कि गाह्रै हुँदो रहेछ जस्तो भयो, अनि चेन्ज भयो।
कोरियामा चाहिँ के पढ्दैछौ?
अहिले म कोरियामा चाहिँ डबल मेजर गर्दैछु।
डबल मेजर गर्दैछौ। कुन कुन मेजर भन्न मिल्छ?
हस्पिटालिटी र बिजनेस।
अब यहाँबाट कहाँसम्म पुग्छु होला जस्तो लाग्छ, के बन्छु होला जस्तो लाग्छ, अब के सपना छ त?
सपना अब सानोतिनो भयो भने आफ्नै एउटा बिजनेस रन गर्ने एउटा सपना हो।
नेपालमै कि यहीँ?
मेबी अल्टिमेट त नेपालमै हुन्छ।
अल्टिमेट त नेपालमै हुन्छ होला।
अल्टिमेटली त हजुर।
9-10मा हुन्छ होला सायद। अब पहिला चाहिँ टिचर भन्ने एकदम खुसी लाग्थ्यो, टिचर गुरु बा गुरु आमा भनेर एकदम रेस्पेक्ट पनि गरिन्थ्यो। र 9-10 पछि त अलिकति पर्सपेक्टिभ पनि चेन्ज भयो। टिचर पछि ल टिचर भने अब उहाँ त्यस्तै हुनुहुँदो रहेछ र सबैले टिचर त्यस्तो रेस्पेक्ट पनि गरिँदैन र यो प्रोफेसर भनेको खासै त्यस्तो राम्रो नि होइन जस्तो लाग्यो मलाई। त्यही भएर नि मैले छोडेँ भनौँ।
त्यही त, के कुराले चाहिँ तिमीलाई चाहिँ अब त्यो फिल्ड छोडेर अब अरू नै फिल्ड लाग्छु या त विदेश जान्छु भन्ने टाइपको कुराहरू के कुराले लाग्यो?
मलाई चाहिँ सायद नेपालमा अब त्यस्तो विधि त्यसको रिलेटेडमा त्यो छैन नि त। अनि अरू दिदीहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले देखे लाइक ट्रेनिङहरू गर्नु भएको त देखेको थिएँ, तर नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटी धेरै नभएर होला अब उहाँले त्यो फिल्डै छोडिदिनु भयो क्या। कति पढ्नु भएको थियो उहाँ पनि, अनि पछि मैले नि बरु ट्राई नै गर्दिनँ भनेर अनि त्यसपछि बरु विदेशतिरै जान्छु भनेर त्यही भयो।
त्यसो भए त्यो कुराहरूले चाहिँ ड्राइभ गर्यो तिमीलाई पनि विदेशतिर आउनलाई।
कोरिया आएर पनि ठिकै भएको छ दाइ, अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ केही भएन।
जे होस् कोरियामा राम्रो चलिरहेको छ।
अँ, चलिरहेको छ दाइ, राम्रो
अनि एउटा क्वेसन चाहिँ होइन, तिमीले हाम्रो च्यानल सब्सक्राइब गरेको छ?
गरेको छु नि दाइ, बकाइदा गरेको छ नि दाइ।
च्यानलको नाम भनिदेऊ न।
कोरियन गफ गफ।
हजुर, थाहा छ।
नाम भन्न सक्छौ?
कोरिया गफ गफ।
अनि सब्सक्राइब गरेको छ?
यस।
कोरिया गफ गफ।
अनि सब्सक्राइब गरेको छौ?
छ, मैले सब्सक्राइब गरेको।
धेरै धेरै हाम्रो च्यानलको नाम थाहा छ?
हजुर, थाहा छ, कोरियन गफ गफ।
सब्सक्राइब गरेको छ?
हजुर, गरेको।
छैन,
Oh shit.
म फर्स्ट टाइम थाहा भएको यसरी।
Okay, thank you so much है त फर your.
हजुर, तपाईँको च्यानलको नाम भन्नु भने म सब्सक्राइबहरू।
मेरो च्यानलको नाम चाहिँ कोरियन गफ गफ छ।
हजुर।
अनि सब्सक्राइब गर्दा हुन्छ, सेयर गर्दा हुन्छ है। सब्सक्राइब गरेको छ?
यस।
धेरै धेरै धन्यवाद है त। ओ thank you so much भाइ यार, धेरै धेरै धन्यवाद है तिमीलाई है।
दाइ, हस् हुन्छ।
धन्यवाद।
हजुर, हस् त, हस्, thank you भाइ।
धेरै धेरै धन्यवाद है त। Thank you so much है।
हजुर, हस्।
I got so much motherfucking designer on right now.